नमस्कार। मीन राशिको वार्षिक भविष्यफल सन् 2026। हजुर, यो वर्ष मीन राशिलाई ग्रह गोचरले के भन्छ, तपाईको कुन पक्षमा कस्तो प्रभाव रहनेछ, व्यक्तिगत स्वास्थ्य, सम्बन्ध, आर्थिक अवस्था, पारिवारिक सम्बन्ध लगायत विभिन्न पक्षमा ग्रह गोचरलाई आधार मानेर मीन राशिको वार्षिक भविष्यफल सन् 2026 तयार पारिएको छ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। समग्रमा मीन राशिका लागि यो वर्ष सकारात्मक वर्ष रहनेछ। तपाईको व्यक्तिगत सम्बन्ध, नोकरी तथा पेसा र व्यापार व्यवसायमा परिवर्तन हुने अथवा राम्रो परिणाम प्राप्त हुने यो वर्ष रहनेछ। यो वर्ष पारिवारिक सम्बन्ध सुमधुर रहनेछ र अविवाहित व्यक्तिको लागि विवाहको योग बन्नेछ। धन सम्पत्ति, अचल सम्पत्ति, वाहनहरू खरिद गर्ने वर्ष रहनेछ तपाईका लागि। यो वर्ष पाँचौँ भावमा पनि बृहस्पतिको प्रभाव रहने हुनाले एक्कासी धन लाभ हुने, कुनै चिट्ठा, कुनै सेयर बजार लगायत कुनै महत्त्वपूर्ण क्षेत्रबाट यहाँलाई एक्कासी धन लाभ हुने खालको अथवा व्यापारबाट नसोचेको ठाउँमा पनि व्यापार गर्ने खालको वातावरण बन्नेछ। यो वर्ष शनि ग्रहले तपाईँलाई निकै अनुशासित बनाउनेछ। तर महत्त्वपूर्ण कुरा तपाईँले यो वर्ष आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने ख्याल गर्नुपर्ने देखिन्छ। व्यक्तिगत स्वास्थ्य बिग्रिएर धन खर्च हुने अथवा समयको पनि नाश हुने खालको योग देखिन्छ। आफ्नो खानपान र आहार विहारमा विशेष सजगता अपनाउनु पर्नेछ। मानसिक स्वास्थ्यमा पनि थकावट महसुस हुने अथवा मानसिक चिन्ता बढ्न सक्नेछ। तपाईँको बाह्रौँ भावमा राहु गोचरले गर्दा अलिकति सोचेभन्दा बढी खर्च हुने अथवा अनावश्यक खर्च हुने खालको योग देखिएको छ। विशेष गरी कुनै दण्ड जरिवाना पनि तिर्नुपर्ने अवस्था हुन सक्ने भएको हुनाले आफ्ना हरेक गतिविधिमा सजगता अपनाउनुहोला, अन्यथा केही राज्यलाई, विभिन्न पक्षलाई केही दण्ड जरिवाना तिर्नुपर्ने अवस्था बन्न सक्नेछ। त्यसै गरी छैटौँ भावमा केतु गोचरले गर्दा अलिकति आफ्ना जीवनशैली कारणले पनि केही उतार चढाव आउन सक्नेछ। आफ्नो खानपान आहार विहारमा सजगता अपनाउनुहोला। यो वर्ष परिवारका लागि पनि केही खर्च गर्नुपर्ने र अनावश्यक विवादबाट पनि बच्नुपर्ने देखिन्छ। समग्रमा मिश्रित फलदायक देखिएको छ। केही कुरामा कमजोर भए पनि मीन राशिका लागि। हजुरले राशिफल हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया राख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हजुर कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै कुनै परामर्श अथवा यहाँले कक्षाहरू लिन चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, ज्योतिष पढ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको यो वर्ष शुभ रहोस्। राशिफल हेर्नुभयो, यहाँ धन्यवाद छ र आफ्ना आफन्तमा सक्दो सेयर गर्न अनुरोध गर्दै यहाँको वर्ष शुभ रहोस्। धन्यवाद। नमस्कार।